तेरो त्यो विदेशमा बस्ने भालु बहिनी, अनि त्यो कमेन्टमा जे पनि बोल्ने थियो, त्यो दुई चार पाँचवटा पोही भएको आइमेले
अब सुन शर्मिला, आफ्नै जन्मेको छोरीलाई मेरो छोरी होइन भनेर ठोक्का दिएर हिँड्ने पनि त यसको पनि हरेक प्रमाण निकाल्न सक्छु म, विचार गर।
त्यसले जे पनि बोल्ने थियो। म तिमीहरू जस्तो होइन नि यार, अर्काको घरमा भिख माग्दै हिँड्ने खाँदै गर्ने हिँड्ने मान्छे होइन
जुन अहिले बच्चा फ्याल्यो, पेट बोकाउने केटा, त्यसको भुँडी बोकेर बच्चा पनि फ्यालेको हो त्यसले, त्यसकै मुखबाट बोलेको, त्यसले बोलेको कुरा मसँग रेकर्ड पनि छ। फेरि
भन्छ भने त्यो मेरो कुरा होइन कि।
भिडियो सहितको रेकर्ड मसँग छ।
अथवा विवाह नगरी अनि बच्चा जन्माउने, अनि यो त भएन नि शर्मिलाजी।
अब मैले
टिकटक स्क्रोल गर्दै पुरानो टिकटक हेर्दै जानुस्, भुँडी बोकेको भिडियो आउँछ, पुरानो आइडी स्क्रोल गर्दै जानुस्, भुँडी बोकेको भिडियो छ त्यसमा, त्यो त्यसकै छोरी हो। डेट सहितको भिडियो निकाल्न सक्छु, प्लस त्यो दिनको हर कुरा म निकाल्न सक्छु
पालेको कुकुरले मलाई नि टोकेको भन्ने कुरा तपाईँलाई प्रश्न पनि थाहा छ। सक्सेस भने अगाडि आएर बोल्न, सक्सेस भने अगाडि आएर बोल्न।
होइन। त्यहाँबाट कहाँ गएको, के गरेको, कसरी कुन ठाउँमा लगेर मैले तँलाई छोडेको, कुन ठाउँमा म गएर बसेको, सबै क्लियर गरिदिन्छु फेरि मैले, बुझिस्?
तैँले त जुन थालमा खाए त्यो थालमा तैँले हगिस के शर्मिला।
वाइबा राइनी, त पनि राइनी होस्, म पनि राइनी होस्।
मेरो हैसियत र तेरो हैसियत मिल्दैन, त्यही पनि मलाई यतिसम्म तैँले गरेको छ होइन। तेरो दुईवटा बच्चा मरो, तेरो चाहे तेरो दुईवटा बच्चा जहाँसुकै जाओ, तेरो चाहे जेसुकै होस्, मलाई मतलब छैन।
अरू बच्चा चाहिँ त्यसले काखमा नराख्ने, यो एउटा बच्चा चाहिँ त्यसले काखमा राख्ने। एउटा बच्चाको चाहिँ फेस किन मिल्न जुल्न गयो त? क्वेसन मेरो मात्र होइन क्या, सबैको छ, यो कसको बच्चा हो भनेर।
अब म यति मन कठोर भइसकेँ कि यो मन कठोर मैले सायद त्यतिखेरै गरेको भए सायद आज मैले यो दिन देख्न पर्थेन होला, बुझिस् नि। त्यतिखेर दुनियाँले तँसँग नहिँड, तेरो पैसाको लागि पछि परेको भन्दाखेरि त्यतिखेर तँसँग नहिँडेको भए आज मलाई यो खालको दिनहरू देख्नु पर्थेन होला क्या शर्मिला। आज मैले देखि नि परिरहेको छ है, सबैले त्यही बुझ्नु होला, लागि परिरहेको छ। म मुद्दा दर्ता गरिसक्यो, त्यसले कता के भन्छ भने त्यो मेरो कुरा होइन कि, बुझ्नुभयो नि। उसलाई प्रमाण के के छ, उसलाई के के छ, उसले मेरो नाम लिएर ऊ भाइरल हुन खोजेको भन्ने कुरा त तपाईँलाई राम्रोसँग प्रश्न पनि थाहा छ है। अब मैले पालेको कुकुरले मलाई नि टोकेको भन्ने कुरा तपाईँलाई प्रश्न। तेरो बारेमा मैले यति धेरै बोल्नुपर्ने त आवश्यक छैन, मेरो हैसियत र तेरो हैसियत मिल्दैन, त्यही पनि मलाई यतिसम्म तैँले गरेको छ होइन। मलाई यति मात्रै भन्दै कि तँलाई कसले हान्न लगाएको हो पछाडिबाट? तैँले त मलाई हान्ने मान्छे नै होइन, तँलाई कसले युज गराएको होला भन्, कसले युज गराएको तँलाई यसरी मलाई हान्नको पछाडि तेरो हात कसको छ? एमालेको छैन, एमालेकोले होइन भनिसक्यो। मैले पत्र पनि पठाइसकेँ मैले केपी ओली शर्मालाई, तपाईँको कार्यकर्ताले मलाई पछाडिबाट हात हालेको भन्दाखेरि होइन भनेर उसले त्यो बाबुको सबै बायोडाटा, बाबु खत्रीको विषयमा सबै बायोडाटा पठाइसक्यो मलाई होइन। एमालेले पनि होइन रहेछ, आखिर हो त को यो? त्यसको लागि मात्र तँलाई मैले थुन्न खोजेको हो कि। मेरो गलत चाहिँ कहाँनिर के भयो भने मैले बारम्बार के भने म सिङ्गल केटी हो, म जोसँग पनि हिँड्न पाउँछ, बोल्न पाउँछ, त्यो पनि मैले सोसियल मिडियामा सबैले मलाई चिन्छ होइन, एक हिसाबले मलाई सेलिब्रेटी भनेर चिन्छ, एक हिसाबले मलाई मान्छे नाना थरी भनेर चिन्छ, त्यो हिसाबले गर्दाखेरि म हिँड्न पाउँछ, आफ्नो ठाउँमा छ। तर तँ त एउटा विवाहित महिला, तेरो त दुईवटा बच्चा छ, तेरो बुढा विदेश हुँदा हुँदा तँ यहाँ 10 जना केटासँग नहिँड्न शर्मिला, यति हो मेरो गलत भनेको। अरू मरेको भए त बरु टेन्सनै हुँदैन, बरु बाँचेर चाहिँ गाह्रो भयो क्या त्यसलाई, त्यसको सास पुस्ता निक्ल्यो नि त। अब अहिले पनि बोलिरहेको छ, अहिले फेरि बिहान बिहान उठ्ने बित्तिकै लोकेसन चेन्ज गरिदिन्छ उसले।
आएर बोलेर
गल्ती छैन भने आउनु पऱ्यो नि त भनेर खोइ आएको थियो त्यत्रो। अझ मलाई मुद्दा दर्ता भएन भन्छ, किनकि शर्मिला नाम भएको कारणले गर्दा बाबु खत्री सहित योजना पक्का मार्न खोजेको ज्यान मार्ने युद्धमा मुद्दा, त्यो भित्र शर्मिलाको नाम छ के, त्यहाँ चाहिँ मेरो पनि नाम शर्मिला, उसको नाम पनि शर्मिला भएको कारणले गर्दा त्यहाँ जुत्छ भनेर चाहिँ अब कसरी कसरी भनेर पुलिस चाहिँ कन्फ्युज हुन्छ भनेर अनि त्यही भएर त्यो बाबु खत्रीको नाम लेखेको हो त्यहाँ अगाडि चाहिँ। ऊ हो मेन उता। अनि पुण्य दाईले पनि उसलाई नै खोज भनेर दबाब दिइरहेको छ अहिले। पुण्य गौतमलाई हान्ने पनि उयो हो, पुण्य गौतमलाई हानेको उसले त हो नि बिचरा।
उसले गर्दा हालेको।
तर दुर्गा दाईले लगाएको भन्छ होइन त्यो कुरा, दुर्गा दाईलाई
त्यो फेरि ऊ किन
कहाँ मैले ल्याउने, त्यो त दुर्गा दाईले लगाएको पनि होइन, त्यो आफै गएर त्यो ट्याक्सी ड्राइभरहरूसँग गएर आफै गएर हानेको हो। दुर्गा दाईले लगाएको भने त्यसले बदनाम गरिरहेको होइन, त्यो हावा त्यो।
होइन,
मिलन त गएकै हो त, शर्मिलासँग गएको हो नि, शर्मिलासँग सँगै बाइकमा गएको हान्नुलाई मिलन दाई त।
त्यही त उसलाई मिलन।
मैले पछि हानेपछि के भयो भनेपछि त्यो दराज लुक्यो नि त, त्यो पुलिसको त्यो घरमा आवाज, त्यो घुमुवा पुलिस हुन्छ नि बाइकमा, त्यो आवाज आउँदाखेरि पनि ला पुलिस आयो पुलिस आयो भनेर डराउने क्या शर्मिला।
अनि फेरि
अनि मैले यो किन डरायो होला भन्छु त, अब पुण्यलाई त्यसरी कुटेर आएर रहेछ अनि डराएर के भन्नु अब, जे भयो भने त मैले त पुण्यलाई टिका लगाएको मान्छे हो नि, म त त्यस्तो अपराध त गर्दिनँ नि त म उसलाई त। पुण्य गौतम दाई त म कतिचोटि मेरो घरमा आएर खाना खानुहुन्छ, मसँग बहिनी भन्नुहुन्छ, अस्ति हस्पिटलमा भेट्न आउनुभयो। म त्यस्तो अपराधी त होइन, म मान्छे मार्ने अपराधी त होइन नि। म घरबेटीले मलाई फोन गर्दै थियो 14,000 पैसा लिनु छ अरे, फाइनेन्सको त्योलाई 10 लाख रुपियाँ ऋण निकालेको छ यसले, त्यो ऋण नतिर त्यो फाइनेन्सको मान्छेलाई पनि ल तैँले मलाई पैसा माग्यो नि तँलाई म रेप केसमा हालिदिन्छु भनेर तँलाई पनि थर्काउँदो रहेछ। सबै मान्छे एकजुट भएको छ क्या अहिले त। जति पनि त्यो बाबु कति जो जोसँग बोल्छ नि त्यो सबै कल डिटेलहरू हामीले निकालिरहेको छ कि बाहिर अहिले। मान्छे गुन्डै रहेछ त्यो, न केटा ठिक न केटी ठिकै, दुवैजना फटाके फ्लड के, गर्लफ्रेन्ड बोयफ्रेन्ड don't danger के। घरमा दुईवटा श्रीमती छ यहाँ, जेठी श्रीमती बिरामी छ अरे अहिले होइन, कान्छी श्रीमती ठिकै छ अरे। भए चाहिँ कुटपिट सम्झिन्छ अरे, टाउकोमै हान्दाखेरि चाहिँ त्यो अलिकति मान्छे मार्नै खोजेको हो यसले भने चाहिँ त्यस्तो बुझ्छ अरे क्या अदालतले पनि। बच्चाहरूको चाहिँ बिजोग हुन्छ त्यसको, अरू केही पनि होइन। त्यो यत्रो यत्रो बच्चाहरू छ बिचरा, यत्रो यत्रो बच्चाहरू छ है। त्यो बच्चाहरूलाई मैले कति यही हातले खुवायो, यही हातले कति घुमायो, अनि मैले त्यति पाप पनि म गर्न सक्दैन जस्तो लाग्छ मलाई।
सजाय बच्चालाई दिने होइन नि त, आमालाई दिने हो नि त।
आमालाई दिने हो, तर आमाको बानी बेहोरले गर्दा त्यो बच्चाले अब बोर्डिङ पठाएको बच्चा अब बाटोमा माग्नै हुन्छ। अब माइतीमा कसैले हेर्दैन। बुढा विदेश छ बिचरा सञ्जय भाइ, कस्तो सोच छ उसको, बुढा विदेश छ,
मेरो बुढाले 1 लाख रुपियाँ
पठाउँछ एक लाख। त्यो त्यसको रेकर्डै म सुनाइदिन्छु शर्मिलाको रेकर्ड। मेरो बुढाले मलाई पैसा नपठाए यति महिना भयो, सबै बाबु खत्रीले तिर्दिया हो, सबै स्कुल भर्ने त्यसै भन्छ उसले। बाबु खत्रीले तिर्छ, यहाँ कस्तो बिजोग छ त्यसको घरमा अहिले बाबु खत्रीको घरमा। त्यो हावा हावा बोलेर हुन्छ, ऊ आफै मान्छे कुट्ने, कता कता पैसा पाउँछ त्यहाँ जाने हान्ने। यहाँ गौशाला चौकीमा पनि केस छ फेरि उसको, फेरि झगडा गरेको केस, अनि कोटेश्वरमा पनि रहेछ फेरि झगडा गरेको केस फेरि।
ए।
मलाई त पछाडिबाट प्रहार गरेको बगे त सायद हेर्दा पनि हुन्छ, फुटेजमा बगे त देखाएको छ।
अनि उसले जे जस्तो बोले पनि होइन, घाइते त बनाएको हो नि त, उसले हात छोडा त हो नि, हतियार उठाएको त हो नि, हतियार उठाउनु बार्दैन।
अनि होइन त्यसलाई मैले त्यो दिन के तँ मसँग जुत्नै आएको भयो भने सिङ्गलसँग जुत्तामा त अगाडि आइदिएँ भन्दाखेरि पनि त्यतिखेर जुत्ता हाँसेर टारेको त्यसले मलाई। अब पछि म स्कुटी चढ्दाखेरि त्यसले मलाई त्यसरी प्रहार गर्यो, अब मलाई थाहै नै छैन।
ए भनेपछि पहिले टेबल टक भइसक्यो।
अब पेलु डबल टक भएर ल मलाई चाहिएन, मलाई पैसा पर्दैन शर्मिला, म हिँड्यो भनेर हिँडेको, जुत्ने भने जुत्तामा तर म सिङ्गलसँग जुत्तो भनेर त्यो नमानेपछि अनि हाँसेर टाऱ्यो।
ए टेबल टक भएको थियो।
अब यस्तो हो, मलाई के थाहा साथीले यस्तो गर्छ भनेर। अनि ल म गयो भने यसो गरेर गरेको, यस्तो स्टार्ट गरेर यस्तो यस्तो मात्रै गरेको, पछाडिबाट हानिदिइहाल्यो। त्यही पनि मलाई दौडेको छ, फुटेजमा हेर्नु होला, म दौडी दौडी त्यसलाई लखाडेको छु, त्यो स्कुटी चढेर त्यो भागेको छ। त्यो के सोचेको तिनीहरूले, के अपराध गरेको तिनीहरूले? त्यो मान्छेहरूले त निकै भाइरल गराएछ है मलाई त, जता हेरेँ म मात्रै। यो दिदी छ नि, यो दिदीले, यो दिदी नभएको भए म मर्थ्यो होला कि त्यो दिनको आन्दोलनमा। म गाडीमा बेहोस भइसकेको रहेछ है कि दिदी? यो दिदीले कहाँबाट ल्याएर त्यो हुन्छ नि त्यो रुमाल, ल बहिनी सेक भन्छ, म त स्यास्याएर त्यो पुलिसले हामीलाई जानी जानी कुट्यो हो कि दिदीले मलाई त।
हो, जाने अहिले कस्तो आइछ नि त नि।
नानी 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 नानी
त्यो ल म त्यो पुलिसहरूले मलाई यति मार्न चाहेको भए त्यत्रो पुलिसले हान्दा म मर्थेन, खुट्टामा मात्रै हाने मलाई बिचरा।
अनि
ल यही केसलाई पनि हेरौँ न, नेपाल प्रहरीले मलाई त्यत्रो 20-25 जना कति थियो दिदीहरू त्यत्रो पुलिस, त्यो भिडियोमा हेर्नु न, त्यत्रो केटा, त्यो पनि केटी हो र केटाहरूले हानेको। ल म मर्थेन।
अनि
खोजी एउटा एकजना शङ्कर इनिसिएटर हुनुहुन्छ कि शङ्कर श्रेष्ठ भने, त्यसले पछि माया लागेछ कि उसलाई नहान नहान रे मलाई त सटरपट्टि लगेर, त्यसले ताकी ताकी हान्यो हो नि मलाई त। पुलिस त मलाई देख्नु न हो नि, अनि झम्टिने हाल्यो होइन, मैले आर त गरेको हो नि त, पछाडिबाट आयो जुत्छु त म पनि भनेर होइन।
फेरि
त्यसले मलाई होइन, त्यसले होइन कि त्यसले मलाई नै पुलिसले मलाई हात हालेको है दिदी है, त्यसको लट्ठी खोसेको भए त मार्छ त मैले पुलिस त्यहीँनिर फेरि, मैले मार्छ त्यहीँनिर त्यो त हात त पऱ्यो भए त।
हो नि, हातमा परेको
ए चार पाँचजनाले लट्ठी समाउने त फुत्कन नचाहिएको मेरो हातबाट।
अनि यस्तै अनि त्यो महिला प्रहरी टन्नै 4-5 जना, हामी दुईजना मात्रै के, अनि टाङ